नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्मसँग जोडिएका हरेक विषयहरू यो कार्यक्रमको विशेष मूल उद्देश्य रहेको छ। कार्यक्रमले भन्न खोजिरहेको विषय भन्दा पनि मुलुक कता गइरहेको छ, मुलुकको परिवेश कस्तो बनिरहेको छ, मुलुक यही दिशाबाट अगाडि बढ्छ या मुलुकले नयाँ दिशा खोज्नुपर्छ, मुलुक यो कार्य दिशाबाट मुलुक दुर्घटनाको नजिक छन् भनेहरू पनि कमी भने पक्कै छैन। जेन्जी आन्दोलनको बलमा स्थापित भएको वर्तमान सरकारको विरुद्ध पनि यदाकदा आवाजहरू उठिरहेको छ। भुइँ मान्छे र बचतकर्ताहरूको नारा दिएर राजनीति गर्न खोजिएको आरोप खेप्दै आएका अर्का व्यक्ति छन् मेडिकल व्यवसायी दुर्गा प्रसाई, जो दुर्गा प्रसाई आफूलाई राजनीतिज्ञको रूपमा पनि चिनाउने प्रयासमा हुनुहुन्छ। त्यसैगरी उनले अहिले पनि उनका गतिविधिहरू, विविध गतिविधिहरू बढ्न थालेको छ। हिजै मात्र उनी राजधानी काठमाडौँ आइपुगेका छन्। उनले पशुपतिनाथको दर्शन गर्दा विभिन्न घोषणाहरू पनि गरेका छन्। कि त्यो घोषणा सडकबाटै हुने, यो बौलोटीपन कहिलेसम्म, कहाँसम्म, र उनले भनेका छन् जस्तो ऋणका कुराहरू गरेका छन्, ब्याजदरका कुराहरू गरेका छन्। यी विषय र सन्दर्भ सामग्री पनि आजको कार्यक्रममा हामी पस्कनेछौँ। आज खरो दरो रूपमा उहाँका सचिवालयका सदस्य समेत रहनुभएका, वार्ता समितिका सदस्य पनि रहनुभएका व्यक्तित्व खरो दरो आफूलाई लागेका कुराहरू कसैलाई पनि नछोड्ने र यानि कि आफ्नो समूहमा कमजोरी छ भने पनि पस्कँदै आइरहनु व्यक्तित्व हुनुहुन्छ कुमार बस्नेतजी। हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठीक छ।
के छ हिजो आज
हिजो आज त अब समस्यामाथि समस्या झेलिरहेको छ,
समस्या छ? जेन्जी आन्दोलनको तपाईँहरू पछि यसो जुर्मुराउनु भयो होइन, खोज्ने प्रयास गर्नुभयो, फेरि आउँदै हुनुहुन्छ।
खोजेको होइन। हामी जेन्जी भाइ बहिनीहरूलाई हामीले भनेको के भने 23 र 24 गते जुन जेन्जी आन्दोलन भयो युवा सङ्घको 18देखि 27 वर्षसम्मको, 28 वर्षसम्मको, र हामीले के भनेको थियौँ भने यदि आन्दोलनै गर्नुपर्छ भने यो देश व्यथित छ भन्ने कुरो त सबैलाई थाहा छ, जगजाहेर छ। यो समस्यालाई समाधान गर्ने हो भने एउटै हो, वैदिक सनातन हिन्दु अधिराज्य नेपाल बनाउनुपर्छ भन्ने कुरा हो। किन धर्मनिरपेक्ष होइन। हामीले हेऱ्यौँ नि, विगतको इतिहास हेऱ्यौँ, 7 साल, 17 साल, 46 साल, 62 63देखि अहिले 81 82सम्म हेर्दाखेरि पनि उस्तै देख्यौँ हामीले।
जस्तो यहाँले यति कुरा भनिरहँदा के तपाईँले जसलाई तपाईँ अहिले नेतृत्व दिएर हिँडिरहनु भएको, जसले परिवर्तनको सम्भाग भन्छु भनेर तम्सेर हिँडिरहनु भएको देखिन्छ होइन, विगतमा पनि उहाँ पनि राजनीतिक पार्टीसँग नजिक रहेका, निकट रहेका मान्छे, मार्सी चामल खुवाउनेदेखि अनेक गतिविधिमा तपाईँको व्यक्तित्व पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर,
यो व्यक्तित्वको जिम्मेवारी उहाँको कानमा चाहिँ पर्दैन, भाग पर्दैन, प्रतिशत उहाँले लिनु पर्दैन?
होइन, पर्छ, लिनुपर्छ पनि, लिनुपर्छ भनेर मैले भनेको छु, र सचिनुपर्छ भनेको छु मैले, र सही बाटो हिँड्नुपर्छ नि भनेको छु मैले। यी कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ। अहिलेका राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएको हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसादज्यूले पहिलाभन्दा राम्रो सचिएर हिँड्नुपर्छ, सचिनुपर्छ। अब यदि देशलाई एउटा गाइडिङ गर्ने एउटा अभिभावकको रूपमा हामीले बुझेको पनि हौँ र
होइन, कस्तो बौलठीपन क्या तपाईँको अध्यक्ष, कस्तो पन हो क्या तपाईँ यतिखेर वर्तमान अवस्थामा भन्दा 42औं प्रधानमन्त्रीको रूपमा एकजना महिला हुनुहुन्छ क्या, जस्तो आमाकै उमेरमा हुनु होला अथवा मेरो पनि आमा हजुरआमै भन्दा पनि हुने होला, मेरो त्यो उमेरको हिसाब कुरो होइन। मुलुकको प्रधानमन्त्री, कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, त्यो पदासनको सम्मान गर्न सिक्नु पर्दैन तपाईँको अध्यक्षले? भाषा बुझ्नुभयो, तपाईँले तपाईँको घरमा पनि आमा हुनुहोला, यस्तै भाषा बोलिन्छ भने
होइन, यस्तो छ। अघि मैले सुरुमै भनेको थिएँ, समस्यामाथि समस्या छ भनेको छ नि। यो समस्यामाथि समस्या भरै बनेको सरकार हो कि। त्यसरी हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसादज्यूले उठाएको कारण त्यसरी हो।
होइन। कस्तो हो, एकजना वृद्ध महिला होइन, छोडिदिनुहोस् प्रधानमन्त्री परको कुरा, एकजना वृद्ध आमा जसलाई पिसाब फेर्नलाई पनि कसैले समाइदिनुपर्छ, उठ्न सक्दिनन्, त्यो शब्द प्रयोग गर्न सुहाउँछ तपाईँको अध्यक्षलाई?
कारण कसरी म भन्दैछु होइन, यो भन्नको कारण पनि छ, कारण छ कि कहाँ
होइन, के हो कारक छैन के एकजना उहाँ मेडिकल व्यवसाय हुनुभयो, उहाँको अस्पतालमा मात्र पिसा फेराउन अरूले गएर उचाल दिनुपर्ने, एउटा आमालाई त्यो किसिमको तुच्छ शब्द प्रयोग गर्न तपाईँको अध्यक्षलाई गाह्रो लागेन?
होइन, त्यस्तो तुच्छ भनेर भन्न खोजेको होइन। हामीले एउटा बा किडनी फेरेको बालाई निकालिदिउँ, भगाइदिउँ, हेलिकप्टर चढाएर ब्यारेकमा लगेर प्रोटेक्सन गरेर राख्यौँ, त्यस्तै अर्को आमा ल्यायौँ, त्यस्तै भयो। त्यो आधारले चाहिँ भनेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
ए, जे मन लाग्यो त्यो बोल्दै भयो।
कारण होइन, जे लाग्यो त्यही बोल्न खोजेको होइन।
उहाँ जस्तो एउटा व्यक्ति तपाईँहरू सबैको श्रद्धाको केन्द्र, तपाईँहरूले विश्वास गरेको मान्छे, आम नागरिकले विश्वास गर्ने वातावरणको लागि राजनीतिक दल दर्ता गर्ने क्रममा हुनुहुन्छ, तर यो भाषाले यो भाष्य निर्माण चाहिँ किन गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँको अध्यक्ष वा तपाईँको टिमलाई पनि भन्दैछु मैले अहिले?
अहिले होइन, मेरो टिम अथवा यो हाम्रा दुर्गा प्रसाई ज्यूको जुन वार्ता, अहिले म वार्ता समितिमा छु, केन्द्रीय सदस्य हो, बागमती अञ्चलको प्रवक्ताको रूपमा पनि काम गरेको छु।
हजुर।
मैले भन्न खोजेको के हो भने र मेरो श्रद्धेय अध्यक्षले भन्न खोजेको कारण के हो भन्दाखेरि यो देशमा 2072 सालको संविधान ठिक छैन भन्ने एउटा कुरो, दोस्रो कुरो गणतन्त्र ठिक छैन भन्नु, सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष नै ठिक छैन यो देशमा, फाप भएन भनेरै आज भुइँ मान्छे जन्माएको, जन्मिनको कारण पनि छ कि के त भने ब्याङ्क वित्तीय संस्थाबाट अहिले ज्या जति छ नि हरेकले, जस्तो एक्जाम्पलको लागि कुनै पनि ब्याङ्कबाट लोन खाइन्छ, जग्गा जमिन राखेर लोन खाइन्छ, त्यस्तै दुर्गा प्रसाई ज्यूले पनि आफ्नो प्रोपर्टी राखेर, जग्गा जमिन राखेर कलेज हस्पिटल खोल्छु भनेर सरकारसँग स्वीकृत लिएर काम गरेको हो नि त। उहाँले झिकेको 5 अरब हो, 5 अरबबाट ब्याज स्याज गर्दा 8 अरब भयो। ए सरकार, मलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, म तपाईँको ब्याङ्कको ब्याज स्याज साउ सबै म तिर्नलाई त तयार छु नि भन्दाखेरि सरकारले के गर्यो भन्दाखेरि जस्तो अहिले मेडिकल व्यवसाय काम गर्नुहुन्छ उहाँ, अहिले राजनीतिको बाध्य भएर आउनु परेको कारण भयो। त उहाँ आउनको मुख्य उद्देश्य के थियो भन्दाखेरि ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्याजतीको विरुद्धमा भुइँ मान्छे बनेर पीडितलाई केही मलम लगाउनुपर्छ भनेर उहाँ उठ्नुभएको। त अर्को कुरो,
खैर उहाँले आफ्नो सम्पत्ति राखेर लोन लिनुभयो, उहाँले त्यो लोनको वातावरण सहजीकरणको कुरा भयो, त्यो अर्को कुरो होला। तर तपाईँ राष्ट्रवादी वा राज संस्थावादी वा दुर्गावादी के हो
म देशभक्त, देशप्रेमी, राजावादी र दुर्गावादी पनि हुँ। दुर्गाले राजालाई पनि ल्याउनुपर्छ, राजाले राजा
भनिसक्नुभयो त सुन्नु भएन तपाईँको अध्यक्षले त केही समय अगाडि म राज संस्थावादी होइन, होइन, म राज संस्थावादी होइन, फेरि दोहोऱ्याएँ उहाँले भन्नुभयो।
देशभक्त भनेको छ।
अनि मुद्दा चाहिँ त्यही राजाबाट झापामा सुरु भएको आन्दोलनको बलमा अथवा राजाले समुद्घाटन गरेको एउटा कार्यक्रमको बलमा त्यही कोट टेकेर आउनुभएको होइन भने।
कोट टेकेकै हो।
अनि
यस्तो देशभक्त भनेर हामीले 25वटा बुँदा हामीले गरेछौँ होइन। 25वटा बुँदा मध्येमा दुईवटा बुँदामा के भने, 2 नम्बरको बुँदामा के भनेछौँ भने वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सहितको राष्ट्र संस्था त्यसमा हामी छौँ कि टेकेको छौँ कि त्यसलाई किन भन्दाखेरि अलिकति उहाँहरू र विज्ञहरूले उहाँलाई दिएको सुझाव के छ भन्दाखेरि अहिले राजाकै नाम चाहिँ किन राखिन्छ त, राखेर चाहिँ जानुपर्ने आवश्यक छैन। हामी वैदिक सनातन हिन्दु अधिराज्य नेपाल बनाउनको लागि त्यसले उठाएको छ। र हिजो पनि हामी भगवान् पशुपतिनाथको मन्दिरमा गएर हामीले के भनेको भने वैदिक सनातन हिन्दु अधिराज्य नेपाल सहितको राष्ट्र संस्था स्थापनाको लागि हामी होइन यहाँ लेखिएको छैन, हामी खोजेकै थिएछौँ।
कहाँ लेख्नु भएको छ, कहाँ छ? अनि आम जनतामा भ्रम किन, कहिलेसम्म यो खेती गर्ने हो क्या? यो खेती चाहिँ कहिलेसम्म गर्नुहुन्छ? कहाँ लेखिएको छ कि राज संस्थाको नाम?
होइन होइन, यसमा त हामीले हिजो भनेको हिन्दू राज्य भने हिन्दू राज्यभित्र राजा अट्छन् भन्ने कुरो हामीले भन्छौँ।
होइन, हिन्दू अधिराज्य, हिन्दु राष्ट्र शब्द यस्तै हो क्या, होइन? राष्ट्र निर्माता, राष्ट्र निर्माता बडा महाराज मान्नुहुन्छ नि, यहाँलाई राष्ट्र निर्माता भन्नुहुन्छ नि, मान्नुहुन्छ नि, होइन?
श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई मान्ने हो, मान्नु हामी मान्छौँ।
अनि किन राष्ट्र अधिराज्य निर्माता भनिन्थ्यो होला, त्यो पनि राष्ट्र निर्माता होला। गणराज्यका कुराहरू हिजो शास्त्रमा हिजोदेखि कुरा छ, राष्ट्रका कुराहरू छन्। जस्तो गौतम बुद्धको पिता उहाँ एउटा गणराज्यको राजा राजकुमार, उहाँ राजकुमार हुनुहुन्थ्यो, उहाँको राजा त उहाँको बुबा हुनुभयो, सुदरथका छोरा होइनन् भने गणराज्यका कुराहरू हिजो पनि थिए होला।
हो
यो राष्ट्र अधिराज्य अथवा यो कुरा अलमलाएर भ्रमको खेती अनि राजाको नाम गर्दैछौँ,
होइन, यो भ्रमको खेती एकदम क्लियरै भन्नुपर्छ। भ्रम होइन, दुर्गा प्रसाईले यो व्यवस्था नै फेरिनुपर्छ भनेछौँ हामीले।
अनि कहाँनिर भन्नुभएको छ कि राजाको नाम?
2047 सालको संविधान सहितको राजाले बुझाएको जुन श्रीपेश र राजदण्ड थियो नि, जनताको नासो जनतालाई बजाइ बक्सेको थियो नि, त्यो फर्काउन दुर्गा प्रसाई लाग्नै पर्छ।
होइन, एकचोटि राजालाई चित्त बुझेन गाली गर्नुहुन्छ क्या तपाईँहरू त कस्तो खेती गर्न थाल्नु हो, राजालाई चित्त बुझेन, उहाँले सबै कुरा उनले भनेकै कुरा मान्दैनन् भने तपाईँको अध्यक्षले झम्टिहाल्नुहुन्छ।
होइन होइन, समस्या छ,
यो झम्टाइमा कहिले तपाईँहरू यथार्थ चाहिँ के हो क्या, आम जनताले तपाईँहरूलाई कसरी बुझ्ने क्या?
होइन होइन समस्या छ। मैले अघि फेरि पनि दोहोऱ्याएँ, दुईचोटि दोहोऱ्याएँ। समस्या कहाँ छ भने राष्ट्रवादीहरू राजावादी भन्छन् नि, भनाउँदाहरू छन् नि। तपाईँको हामी विगतको चैत 15 गतेको तीन कुने काण्ड हेर्नुभयो नि त, होइन त?
तपाईँले त जेलने नै बोल्नुभयो
मैले 78 दिन जेल बसेर आएको।
हो,
मैले श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई 47 सालको संविधानमा टेकेर राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर म अहिलेसम्म, म हिजोको 20 वर्ष नेपाली सेनामा जागिर खाएर निक्लेको मान्छे हो। मलाई मेरो देशको माया छ, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महेन्द्रको मानबाणीलाई शिरोपर गरेर हिँडेको व्यक्ति हुँ म। भन्न खोजेको के भने आज हिजोको दिनमा विगतमा कसले के के गर्यो भनेर खोज्ने पाठतिर म जाँदिनँ। त म एउटै पाठमा जान्छु कि यो देश बचाउने भनेको एउटै व्यक्ति हो, एउटै व्यक्ति हुन्, ती हुन् श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले मात्रै बनाउनु अनि मान्नुहुन्छ होइन, मानिराख्नु भएको छ।
तर तपाईँको अध्यक्ष मान्न तयार हुनुहुन्न, उहाँ आफ्नै जय जयकार लाउन थाल्नु भएको छ।
तपाईँको एउटा कुरा यसरी चाहिँ छ नि, राजनीति गर्दा पोलिटिकल को कुरामा आउँछ, राजनीति गर्दाखेरि कहिलेकाहीँ टडेक मेडेक गर्नै पर्दो रहेछ कि होइन
होइन, सिपालु हुनुहुन्छ, अलि मासी चामल सामल खुवाएर पनि गर्नुहुन्छ होइन।
होइन
बेला बखत उहाँले त्यस्ता यी रङ्गहरूले, यो रङ्गले कसरी विश्वास गर्ने?
होइन तपाईँले
कुमारजी जस्तो राष्ट्रवादी मान्छे त्यहाँ हुनुहुन्छ होइन, जसले तपाईँले हिजो शाही नेपाली सेना हुँदै नेपाली सेनासम्मको त्यो जीवन भोग्नु भएको छ अथवा तपाईँले राष्ट्रको लागि योगदान गर्नुभएको छ, त्यो व्यक्तिलाई हिंसाको आरोपमा 78 दिनसम्म त्यो काल कोठेरीमा पुग्नु पर्यो। त्यो जीवनको एउटा अत्यन्त तितो अनुभव बोक्नु भएको छ यहाँले होइन।
बोकेको छु होइन। मैले चैत 15 गते खास हामीले चाहिँ जनप्रदर्शन गर्ने एउटा घोषणा मात्रै गर्ने कार्यक्रम राखेको हो खास चाहिँ। तर त्यहाँ के भयो भन्दाखेरि प्रचण्डको सरकारलाई ढालिदिएर ठुला लार्जेस्ट पार्टी कङ्ग्रेस र एमाले मिल्नको कारण के थियो भन्दाखेरि उनीहरूले यो देशमा दल के अरे भ्रष्टाचारको दलदलमा फसेकाले उनीहरू एकता भए र प्रचण्ड सरकार ढालिदिए
त्यही त गत भदौ 23 र 24 गते जेन्जी युवाहरूले 27 घन्टाभित्र मेरो देशको बालवाला प्रधानमन्त्रीलाई एकान्त जङ्गलवासमा पठाइदिए।
होइन।
त्यही तपाईँहरूले उठाउँदै आएको छ त जनताको माग थियो नि, भ्रष्टाचार भयो, देश चुर्लुम्म डुब्यो, अब सुशासन चाहियो भन्ने कुराहरू थियो। तर मलाई अलिकति जोड्न मन लाग्यो क्या यहाँनिर, तपाईँको अध्यक्षलाई जेन्जीका केही युवाहरूले गएर तपाईँले हामीलाई सद्भाव देखाइदिनु पर्यो भन्दा म कहाँ आएँ भनेर फोटो सेसन भएको फोटो हालिदिनु भयो र उहाँले खण्डन गर्नु पर्यो जेन्जी युवाहरूले कि हामी त्यहाँबाट परिचालित छैनौँ है, उहाँले हामीलाई बेला गलत हामी भेट्न गएछौँ गलत रूपमा।
होइन गएको
यो बानी सुधार्नु पर्दैन कुमारजी?
होइन, यसो 23 र 24 गते भएको हाम्रा साना भाइ बहिनीहरू है, साना भाइ बहिनीहरूले प्रदर्शन गर्नको मुख्य कारण के चिज थियो भने यो सञ्चार माध्यमहरू जुन युट्युबहरू छ, सुशासन सोसल मिडियाबाट चलेका कुराहरू थिए नि, त्यो ब्लक गरेको कारण र उसले रोकिदिएको कारणले जेन्जी उत्रेको हुन्, एउटा कुरो।
हजुर, सोसल मिडिया सुशासन। हजुर,
दोस्रो कुरो उनीहरूको शान्तिपूर्ण आन्दोलन थियो, दोस्रो कुरो। तेस्रो कुरो उनीहरूको चाहिँ माइती घर मण्डलाबाट कहाँ जाने थियो भने बानेश्वरसम्म मात्रै जाने कार्यक्रम थियो, आउने भन्ने कार्यक्रम थियो।
फेरि फर्केर आएर माइती घरै आउने कार्यक्रम थियो।
तर त्यो भित्र केही पार्टीका भिजिलान्तीहरू, म भिजिलान्ती भन्छु, र त्यो कार्यक्रमलाई तोडमोड गर्ने को त भन्दाखेरि ठुला पार्टीहरू हुन्। जस्तो म सिधै भनिदिन्छु, मैले माओवादीको छ, कङ्ग्रेसको छ, एमालेको छ, राजसभाको छ। हेर्नुहोस् है,
तपाईँहरू छैन हुनुहुन्न।
राष्ट्रवादीका हाम्रो दुर्गा प्रसाईका कुनै पनि मान्छे छैन।
ए अँ, अनि म यति सफल यति केही उ भएको भए अनि फोटोसोटो हालेर मेरो समर्थन भएको भन्न त पाउने।
होइन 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 होइन, हामी इन्भल्भ छैनौँ। त्यति बेला एउटा कोठाभित्र बसेर काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहले कुनै पनि जेनजीहरूलाई 18 वर्षभन्दा माथिका कोही पनि आउनु हुँदैन भनेर स्टार्टअप लेखिसकेपछि र हाम्रा त्यति बेला चाहिँ मिराज ढुङ्गाना भन्ने एकजना भाइ जेनजीको भाइ हो, अहिले पनि मिडियामा आइराख्नु भएको छ भाइहरू, र उहाँले चाहिँ गएर दुर्गा प्रसाई घरमा गएर म आफू पनि भेटेको मान्छे हुँ र त्यसमा चाहिँ हजुरहरू नआइदिनुहोस् भनिसकेपछि हामी नआएकै हो, एउटा कुरो। त अर्को कुरो, उहाँहरूले जुन काम त गर्नुभयो, युवाहरूले गरे, 76 जनाको बलिदान पनि भयो, तर आज बनेको सरकार र अहिले जेनजीले बनाइदिएको सरकार को थियो? प्रधानमन्त्री जेनजीले खोजेको को थियो भन्दै बालेन शाहलाई थियो। त बालेन शाह किन जानु भएन? मेरो उहाँलाई प्रश्न हो। अब
तपाईँको अध्यक्ष पनि प्रधानमन्त्री हुन पुरा सुट बुट सहित भएर पुरा मजाले तम्सेर प्रधान सेनापतिलाई भेट्नु भएको तितो यथार्थ थाहा छ कि छैन फेरि?
होइन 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 होइन, मलाई थाहा छ, म आफै छु, म भद्रकालीमा म आफै छु।
त्यो त जनताको अगाडि त खुल्ला नि फेरि।
हाम्रो श्रद्धेय अध्यक्ष होइन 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 होइन, श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईले लामो समयसम्म त्यहाँ केही नभए 8-10 घन्टा बसेर सहयात्रा गरेकै हो चिफ साहबसँग।
प्रधानमन्त्री ताक्नु भएको थियो, पाउनु भएन होला।
त्यो सहयात्रामा अहिले जेनजीले उठाएका कुराहरूलाई र उहाँहरूले सिफारिस गरेका मान्छेहरूलाई प्रधानमन्त्री बनाउने भनेपछि कसलाई गरेको थियो भन्दाखेरि बालेन शाहलाई। त बालेन शाहले चाहिँ कसलाई गर्नुभयो? सुशीला कार्कीलाई। यो चलखेल हो नि त, चलखेल हो।
हुनसक्छ एउटा निर्वाचित मेयरले कानुन बुझेको, संविधान बुझेको, नेपालको इतिहासको पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँसँग गर्दा सुदबुझ ढङ्गले नयाँ ऐनहरूका तर्जुमा होला, निर्वाचनको वातावरण बनाउनु पर्ला, यी सबै चिजको वातावरण बनाउँदा र ठुला भनिएका दलहरूसँग पनि कार्यकर्ता छन्, उनीहरूसँग हजारौँ कार्यकर्ता छन्, तिनलाई पनि मिलाउने उनका भावना समेट्नुपर्ने भएर दुर्गा प्रसाईले भने जस्तो नभएर बालेनजीले कतै, बालेनजीको पनि कुरा नगरौँ अब त, यहाँ त केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीको प्रस्तावमा सुशीला कार्की प्रधानमन्त्री हुनुभएको हो भनेर माओवादी अध्यक्ष प्रचण्डले बताइसक्नु भएको छ।
यो कुरो मैले बुझेको छु, राम्ररी बुझेको छु।
अनि
कसरी भन्दाखेरि जेनजीको 23 गतेको आन्दोलन 18-19 जनाको चाहिँ ऊ भयो, त्यसपछि 24 गतेको दिनमा लगभग 75 76 जनाको ऊ भयो। त त्यो बिचभित्र चलखेल ठुलो भयो। जेनजी भाइहरू पनि अहिले कति ग्रुपमा थाहा छ? 8-10 ग्रुपमा छ।
तपाईँहरू पनि उचाल्दै हुनुहुन्छ कुनै ग्रुपलाई त फेरि।
हामीले उचालेको छैनौँ, हामीलाई तपाईँहरूले अभिभावकको रूपमा हामीलाई चाहिँ गाइडिङ गरिदिनुहोस् भनेर
कुन चाहिँ जेन्जी समूहले भन्यो तपाईँलाई त्यो कुरा?
छन् हाम्रो ग्रुपहरू।
भन्नुहोस् न यसो खोलेर, अब दर्शकले यतिखेर तपाईँलाई हेरिरहनु भएको छ, कुन चाहिँ जेन्जी समूहले? जेन्जी समूह त यहाँ धेरैवटा बने।
होइन, जेन्जी ग्रुप धेरैसँग छ हाम्रो। अहिले ती नाम अहिले म एउटा देशभक्त देशप्रेमी मान्छेहरूले उहाँहरूले गरिराखेको ठाउँलाई हामीले अहिले नाम चाहिँ नभनिदिउँ। म हिजो काठमाडौँ जिल्ला परिषदमा होइन माछा मारेको छैनौँ हामी माछा मार्दैनौँ।
यसो धमिलो भएको बेला माछा चाहिँ मारिहालौँ।
हामी नै यो आन्दोलनको जुन आँधीबेरी ल्याउने को त? योभन्दा 2 वर्ष अगाडि त दुर्गा प्रसाईले ल्याएको होला नि त। र योभन्दा चैत 15 गते पनि आँधीबेरी ल्याएको भ्रष्टाचार ब्याङ्क लग वित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्ध उठाउने भने त हामी नै होला नि त। आज जेन्जी त भर्खर सुरु आयुत गरेको सरकारको दमनको कारणले पो जेन्जी जन्मेको हो त, होइन र? हो नि। त्यसो भएर हामीले भन्न खोजेको के भने उहाँहरूलाई बाहिरबाट बसेर हामीले तपाईँहरूलाई प्रोटेक्सन गर्छौँ भने मात्रै भनेको हो नि त। हामी हाइजेक गर्न खोजेको होइन। हाइजेक गर्ने व्यक्ति को त? TOB भन्ने लेख्ने जो कालो टी सर्ट लाएर हिँडेको मान्छे त उनलाई खोजी खोजी यो सरकारले छिटोभन्दा छिटो कारवाही गरिदियोस्।
सुरु नै गरिसक्यो, अनुसन्धानको दायरामा ल्याइसक्यो, यो म्यादमा नि थपिसकेको अवस्था छ, 3 जनालाई म्याद थपेको अवस्था छ। अब त्यो त प्रहरी अनुसन्धानको कुरो होला।
हो
अर्को कुरा मैले तपाईँको हिजोको एउटा पाएको थिएँ पर्चामा, हामी देवताका पनि देवता तिनै लोकका स्वामी आराध्यदेव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ, आजको दिनदेखि नेपाललाई पूर्ण किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालको रूपमा स्थापित भएको घोषणा गर्दछौँ। तपाईँको अध्यक्षले भन्नुभयो।
होइन, उहाँले भन्न पाइहालिन्छ त, किन नपाउनु?
ए घोषणा भइसक्यो?
के हामी पशुपतिनाथको मन्दिरमा बसेर हाम्रो धर्म बचाउनु भन्छु भन्दा पनि नपाउनु हो त?
ए
हामी वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हो, हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनुपर्छ भन्ने भनाइ हो नि त हाम्रो त। तपाईँ पनि त
होइन, प्रतिज्ञा गर्नु फरक चिज होला, तर घोषणा गर्ने एउटा राजनीतिक पार्टी बनाउँछु पनि भन्नुहुन्छ तपाईँहरू फेरि।
प्रत्येक त्यही त प्रत्येकै अहिले होइन होइन, यो त प्रतिज्ञा मात्रै हो नि त।
अनि किन घोषणा र प्रतिज्ञा फरक चिज हुँदैन?
होइन,
यो भ्रमखेती किन गर्नुहुन्छ भने क्या तपाईँ जस्तो एउटा स्पष्ट वक्ताले यहाँनिर कमजोरी भयो जस्तो लाग्दैन?
कसरी भ्रम गर्नु? यसलाई कमजोरी त भन्न मिल्दैन, किनभने हामी हिजोको दिनमा पनि हिन्दू नै थियौँ, आज पनि हिन्दू हुनुपर्छ।
आज पनि हिन्दू छौँ, भोलि पनि रहन्छौँ। यो हिजो सनातनदेखि चलिआएको हिन्दु राष्ट्र नै हो।
ओमकारमा हामी ओमकारको जुन वैदिक सनातनी मान्ने मान्छे हो होइन, सबै चार वर्ण 36 जातको फुलबारीभित्र सबै अटाएको थियौँ हामी। त्यो भित्र बसेर
तपाईँको राजनीतिक पार्टी, तपाईँ सँगै संलग्न हुने राजनीतिक पार्टी जसलाई अहिले तपाईँ श्रद्धेय अध्यक्षको रूपमा सम्बोधन गरिरहनु भएको छ, त्यो राजनीतिक पार्टी उहाँले निर्माण गर्दै हुनुहुन्छ भने अब बन्ने राजनीतिक पार्टीमा हिन्दू अधिराज्य भनेर लेख्दा तपाईँको पार्टी दर्ता हुन्छ यो संविधान अनुसार?
अहिले होइन, अहिले यति बेला त्यसै त हुँदैन। तर हामी अहिले यही 72 सालको संविधानमा टेकेर चाहिँ हामी सायद आन्दोलनबाट फालेर गइसकेपछि हुन सक्ला, तर अहिले यही संविधानमा चाहिँ हो नि। यसरी चाहिँ हामीले यो हामीले भनेको छौँ नि,
यो खालि प्रचार मात्र हो, त्यहाँ लेख्न सक्नुहुन्न।
होइन, भोलिको दिनमा यो सत्ता परिवर्तन गरेपछि वैदिक सनातन हिन्दू अधिराज्य नेपाल भनेर चाहिँ हामी लेख्छौँ नि यहाँ हो किटन साथै भन्छौँ हामीले
त्यो भोलिलाई छोडिदिनुहोस्।
त भोलिको समय
अर्को तपाईँसँग मैले अर्को प्रश्न सोधेँ, सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडित वर्गले लघुवित्त र सहकारीबाट लिएको 20 लाख रुपैयाँ भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफ गरिनेछ, सक्नुहुन्छ? तपाईँले यो क्षेत्रमा धेरै लामो समय काम गर्नुभयो, सक्नुहुन्छ?
यस्तो छ होइन,
त्यत्रो पैसा लियो गर्ने बित्तिकै त सहकारी त फेरि टाट पल्टेला, फेरि बुढानीलकण्ठमा जस्तो ब्याङ्क खोज्न लाग्नुभएको घरभित्रै।
केही छैन, केही गाह्रो छैन होइन, केही
तपाईँ त घर नजिक कति भ्याउनु भयो, यसो जानुभयो?
मैले जस्तो मैले अहिले ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्धमा भुइँ मान्छेले उठाएको, दुर्गा प्रसाईले उठाएको जुन मुद्दा छ, यो मुद्दा स्थापित हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। हामीले जति पनि माग मागेका छौँ नि भ्रष्टाचारदेखि लिएर,
यो के गर्नुहुन्छ? 20 लाखसम्मको ऋण मिना गर्ने तपाईँको पार्टीको घोषणापत्रमा आउँछ?
म भनिदिन्छु, प्रश्नै भनिदिन्छु, 20 लाख अहिलेका जस्तो के अरे यो विभिन्न अहिले केपी शर्मा ओलीले होइन एनसेल विषयमा चाहिँ 20 अरबभन्दा माथि चाहिँ 21 अरब छ नि, उनीहरूले बिना गर्न चाहिँ मिल्ने।
ए
अनि यो 20 लाखभन्दा तल कति होला नै जनता? 3 अरब होला। 3 अरब त सरकारले मिना गरिदियो भने के आपत्ति हो र? छैन नि। हो, एउटा कुरो योजना छ।
योजना छ। अर्को कुरा सोधेँ मैले, अर्को सोधेँ तपाईँलाई, मध्यमवर्गीय व्यापारी सहायता 20 लाखभन्दा माथिका ऋणी व्यापारीलाई 5% ब्याज दरमा 25 वर्षको भुक्तानी अवधि दिनुपर्छ।
अर्को दोस्रो कुरो,
यो त जायज होला। अहिले धेरैले सुसाइड गर्नुभएको छ, धेरैले आत्महत्या पनि गरिसक्नु भएको छ, होइन?
यसलाई म प्रश्न गरिदिन्छु। 20 लाखभन्दा तलको ऋणीहरूलाई सरकारले के अरे मिना गरिदियो भनेको एउटा कुरो। दोस्रो कुरो, 20 लाखभन्दा माथिको ऋण छ भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष 5% को दरले दिए उनलाई मर्नेबाट बचाउनका लागि हामीले भनेको कारण चाहिँ यसरी हो है। फेरि
त्यहाँ पनि फेरि घाटा होला, त्यहाँ पनि राज्यले फेरि उभियो गर्नु पर्ला नि आर्थिक व्यवहार।
कसरी घाटा हुन्छ? ए बाबा, तपाईँको हेर्नु न, ब्याङ्क वित्तीय संस्थाभित्र नि यति ज्यादती छ कि कुरै भनेर साध्य छैन।
तपाईँ त्यो फिल्डमै काम गरिरहनु भएको छ, देख्नु भएको छ।
काम गरिरहेको छु म अहिले। ब्याङ्क लघुवित्त सहकारीको चाहिँ पहिलो संयोजक भएर काम गरेर मैले ललितपुरमा 81 वर्ष पुगेका वृद्ध आमा बुवाको चाहिँ घर जग्गा अहिले पनि बस्न दिएको छैन र उहाँलाई लगेर भित्र छिराइदिएँ।
र काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को कुसु ढकाल वडा अध्यक्षको नेपाली काङ्ग्रेसको उहाँको जुन एकजना अर्जुन खनिया भन्ने महिला बहिनी हुनुहुन्छ, उहाँको पनि घर हामीले फर्काउनलाई पहल गरिरहेको छौँ। त्यस्तै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 को पासीकोटमा उद्धव थापाको घर पनि हामीले नै गएर 55 लाख दिलाउने मान्छे हामी मै हुँ। मेरो ब्यानर र दुर्गा प्रसाईको ब्यानर टाँसेर गरेपछि अहिले दुर्गा प्रसाईले उठाएको मुद्दा चाहिँ अहिले 100% सही भइरहेछ।
ठिक छ। अर्को कुरा मैले सोधेँ यहाँलाई, ब्याङ्क र सहकारीबाट कालो सूचीमा पारिएका र घरबारबिन भएका नागरिकको नाम कालो सूचीबाट हटाई ब्याङ्कले लिलाम गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गराई 5% ब्याज दरमा 25 वर्षसम्म लिने दिने मौका दिनुपर्छ भन्नुभएको छ क्या। अब कालो सूची हटाइदिने,
दिनुपर्छ भन्ने हटाउनु पर्यो नि त। जस्तो त्यो कालो सूचीमा हटाउनु भनेको कारण
तपाईँकै अध्यक्ष कालो सूचीबाट हट्नु पर्यो।
होइन, उहाँको कालो सूची छैन त, छैन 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 त।
ए छैन उहाँ।
कालो सूचीमा हटिनुपर्छ भन्नको हाम्रो इन्टेन्सन के हो भने उहाँहरूको जुन पैसा ब्याङ्कबाट लिएको छ कालो सूचीमा राखिएको छ भने उहाँका छोराछोरीहरू विदेश जानबाट वञ्चित भएको कारणले कालो सूचीबाट हटिनुपर्छ भन्ने कुरा हामीले राखेको हौँ। त्यसो भएर कुनै पनि मान्छेले ऋण खाइन्छ, नखाने होइन, तिर्नुपर्छ तिर्नुपर्छ भनेको छौँ हामीले, तिर्नु हुँदैन भनेको होइनौँ। तर यहाँ प्रचार के हो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ के अरे तिर्नै पर्दैन भनेर बाहिर सञ्चार माध्यममा चाहिँ हाम्रो सहुलियत दियोस् भन्ने हो,
समय सहुलियत दिइयोस् भन्ने माग हो यहाँहरूको। अर्को कुरा मैले अर्को सोधेँ, सहकारीमा आबद्ध बचतकर्ताको ठगिएका सम्पूर्ण रकम सरकार मार्फत फिर्ता गराइनेछ, दर्ता भएपछि त्यसको निकाय हो, त्यसले जवाफदिता लिनुपर्छ भन्ने होला यो त।
भन्ने हो, त्यही हो।
ठिक छ। 6 नम्बरमा, 5 नम्बरमा जाउँ।
दबी
देशमा भ्रष्टाचार गर्ने पुराना दलका नेतालाई साथ दिने बिचौलिया, दलाल, तस्कर, व्यापारीहरूको सम्पत्ति विदेशमा लुकाइराखेको सम्पत्ति फिर्ता गरेर ल्याई गरिब नेपालीको ऋण तिरिनेछ। साथै एनजिओ र आइएनजिओको दुरुपयोगलाई समाप्त गरी स्वाभिमानी, आत्मनिर्भर र पारदर्शी शासन प्रणाली स्थापित गरिनेछ भनेर यहाँ भन्नुभएको छ। देशका पुराना नेतालाई साथ दिने भन्दा त तपाईँकै अध्यक्षले पनि त राम्रै साथ दिनुभएको थियो। मार्सी चामल दुई दुईवटालाई राखेर बेला बेला खुवाउनुहुन्थ्यो, अनि पार्टीको कुनै बेला नेतै हुनुहुन्थ्यो उहाँ पनि।
होइन
अब उहाँको सम्पत्ति राष्ट्रियकरण हुन्छ
होइन, उहाँले अत्याचारै गरेको छ भने उहाँको पनि त हुनुपर्छ भन्ने त भन्यो त
होइन? यहाँ त तपाईँहरू मागमा आयो नि त, नेताको हुँदा मेरो बिचौलियाको पनि हुनुभयो, उहाँलाई त्यो बेलामा त बिचौलिया नै भनेर बुझियो, के अरू बुझ्नु पर्थ्यो?
होइन। बुझ्नको लागि त बिचौले भनेर
दुईटा नेतालाई राखेर भात खुवाउनु भयो, मैले मिलाउने प्रयास गरेँ, मैले अनेक गरेँ, बिचौलिया भने त त्यही होला नि, मिलाउनेलाई नै भनिन्छ होला नि, के अर्को भनिन्छ?
उसले होइन, मिलाउनेलाई बिचौले भनिन्छ। तर यो राष्ट्रमा नेपाललाई तसनस बनाउने भनेको ठुलो पार्टी नै हो एक,
अनि त्यसका बिचौलियालाई चाहिँ के हुन्छ? नेता त फटा भई उनले गएको भदौको भोगिसकेका छन् त।
होइन। तिनीलाई पनि छोड्नु हुँदैन भन्ने त हाम्रो भनाइ हो नि त। दुर्गा प्रसाईले उठाएको मुद्दा यही हो नि त।
अनि उहाँले चाहिँ तपाईँलाई मैले आज छातीमा हात राखेर सोध्न लगाएँ क्या, तपाईँले अध्यक्ष भनिरहनुभएका व्यक्तित्वले यो क्रममा कति प्रतिशत चाहिँ उहाँको भागमा पनि हिस्सा पर्ला क्या?
यदि दुर्गा प्रसाईले
मैले यति चाहिँ अपराध गरेँ भनेर भन्नुपर्छ, प्रतिशतले भन्नु भने कति भन्नुहुन्छ तपाईँ?
होइन होइन, उहाँले यदि गरेको छ र छैन भनेको उहाँलाई थाहा होला। तर मैले भन्नु जहाँसम्म लाग्छ उहाँले तपाईँले पनि कुनै पनि के अरे जग्गा जमिन राखेर
त्यो त उहाँको व्यक्तिगत, उहाँको प्रपर्टी राखेर उहाँले लिन पाउने राइट होला।
प्रोपर्टी गरेर, तर उहाँले राज्यको पैसा दोहन गरेको छ भने उहाँलाई पनि हामी त कारवाही गर्न तयार छौँ त नि भने मैले छातीमा राखेर बोलेँ त। तर उहाँले खोजेको के हो भने बेथिति भयो, ज्यादती भयो, यो देशमा लुटतन्त्र मात्रै भयो। यो लुटतन्त्रको कारणले गर्दा आज देश तसनस बन्यो। तर यो समृद्धि नै बनाउने हो भने आज दुर्गा प्रसाईले उठाएको मुख हरेक छ
खैर यो पनि तपाईँको मुद्दामै राखिदिउँ। अर्को 6 नम्बर, राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय सम्बन्ध, सबै छिमेकी राष्ट्रहरूसँग भाइचारा, स्नेह र मित्रवत सम्बन्ध कायम गरी हाम्रो भूमि कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन दिइने छैन।
छैन,
विदेशमा जेलमा रहेका 7000 भन्दा बढी नेपाली युवा र विदेशका डान्स बार र कोठीहरूमा बेचिएका हजारौं हजार युवतीहरूको सकुशल उद्धार गरी घर फर्काउन पहल गरिने छ होइन भन्नुभएको छ।
गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
भन्दा मैले बुझेँ तपाईँको, मैले फेरि पनि भने म परिरक्षित दुर्गा प्रसाईको विरुद्ध पनि होइन, यो प्रश्न सोधिनुपर्छ, क्लियर गरिदिनुपर्छ होइन।
हजुर,
चैत 15 गते राजधानीको तिनकुन्यामा नसोचेको घटना घट्यो होइन, केही व्यक्तिहरूको निधन भयो होइन, र सञ्चारकर्मीलाई जिउँदै जलाइयो होइन।
गढाए
त्यो अवस्थासम्म सिर्जना गर्ने काम तपाईँकै पार्टी अध्यक्षको नेतृत्व भएको आन्दोलनको क्रममा भयो। अनुसन्धानले दोषी कसलाई भन्यो त्यो अदालतले भोलि निरूपण गर्ला।
गर्ला।
होइन? तपाईँहरू लगायत सबैलाई विपक्ष बनाएर नेपाल सरकार वादी भएर मुद्दा पनि चलायो, त्यसको अन्तिम छिनोफानो हुन बाँकी नै छ, भोलि तपाईँहरूको त्यो होला। तथापि त्यो क्रमबाट तपाईँको अध्यक्ष नेपाल भूमि छोडेर पुग्नुभयो पारी, होइन?
इन्डिया।
आफ्नो अनुकूलता हुँदा चाहिँ छिमेकीमा दौडेर पुग्ने, होइन? अनि अथवा त्यो क्रममा उहाँ त्यहाँबाट पछि आएर नेपालमै आएर उहाँलाई वहीँबाट पक्रेको हो भन्ने कुराहरू पनि छ। तथापि मुद्दाको क्रममा चाहिँ उहाँलाई काँकडभित्ताबाट पक्राउ गरेको भन्ने देखिन्छ, होइन? पक्राउ त उहाँ पारीबाटै ल्याइसकेको थियो, स्कर्पियो गाडीमा उहाँलाई ल्याएको देखिन्छ। भनेपछि त्यो पञ्चशीलको सिद्धान्तभित्र पर्छ भने कि आफ्नो अनुकूलता पनि भागेर पुगिहाल्ने, होइन? के हो यो?
होइन, उहाँलाई त अब यस्तो थियो, जुन तिनकुनेको घटना भनेको खतरनाकपूर्ण घटना थियो कि किन थियो भने यी पोलिटिकल पार्टीहरूले गर्न खोजेको के थियो भने हाम्रो आन्दोलनलाई बिथल्न नै खोजेको हुन् कि उनीहरूले।
ए
जस्तो एक्जाम्पल होइन, अब अहिले त्यो तिनकुनेको जुन माथि एकजना हाम्रा पत्रकार भाइलाई जुन मऱ्यो नि, त्यो पत्रकार भाइलाई सायद त्यहाँको सबै कुरो डिटेल खिचेको भएको कारणले पनि, र यो सबभन्दा ठुलो चलखेल भनेको एमालेकै हो, एमालेको हात छ त्यहाँ र माओवादी पनि छ।
घुसपेट हुन्छ, त्यो स्वाभाविक हो। खराब जति दलहरूलाई दिने, नेतृत्व गर्ने मान्छे जिम्मै लिनु पर्दैन।
होइन होइन, त्यो होइन, खराब होइन
एउटा सञ्चारकर्मी प्रेसको ज्याकेट लगाएर, होइन, आफ्नो परिचय खुल्ने चिज भिरेर त्यहाँभित्र छ, होइन?
छ त्यहाँ बोल्न होइन
त्यो भित्र तपाईँहरूले हारगुहार एउटा सञ्चारकर्मी, तपाईँहरू आम जनतालाई अर्को आँखाको रूपमा गएको सञ्चारकर्मीको हत्या भएको छ, होइन?
भएको छ, दुःख लागेको छ हामीलाई पनि। तर हामीले त्यो हुन्छ भनेर त्यो हुनको लागि र खास गरेको होइन नि त। हामी त एउटै कुरो, म त्यति बेला तिनकुने जुन स्टेजमै ठ्याक्कै 9 बजे पुगिसकेको थिएँ र मैले 11:30 बजे मैले इन्टरभ्यू दिएको छु मैले त्यहाँबाट। त्यसपछि 1 बजे समथिङ 1 बजे चाहिँ दुर्गा प्रसाई घरबाट निक्लेको हो। तर त्यहाँ चाहिँ सुरु भयो कति बेलाबाट त भन्दाखेरि 11:30:35बाट स्टार्ट भइसकेको थियो। त्यहाँ असुर ग्यास हान्न दुनियाँभर गर्नलाई यताउति गर्न सुरु भइसकेकै थियो,
कार्यक्रम स्थलमै टेयर ग्यास प्रयोग भएको देखिन्छ,
भइसकेको थियो। तर यो गर्ने को त भन्दा यही सरकारकै हो नि त। सरकारले चाहिँ यो के अरे दुर्गा प्रसाईको जनप्रदर्शन के अरे घोषणा गर्ने आन्दोलन थियो, त्यो घोषणा गर्न नदिनलाई र बिथल्नको लागि यिनीहरूलाई के अरे गर्नै नदिने वातावरण बनाउनको लागि चाहिँ सरकार लागि पऱ्यो, धरपकडै हो।
धरपकड भयो भन्ने भनाइ हो। ठिक छ, खैर यो पनि। अर्को कुरो, नेपाली सेना गर्व गर्नुहोस्, अलिक मक्खै पर्नुहोस् है फेरि, यहाँ त तपाईँकै पुरानो कुरो रहेछ, होइन?
हजुर,
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको मासिक तलब न्यूनतम 1 लाख कायम गरिनेछ। वाह, अब त किन जानु पर्यो विदेश, होइन? 1 लाख तलब त तपाईँहरू दिनुहुनुपर्छ, कहिलेबाट दिनुहुन्छ?
होइन, अब हाम्रो सरकार, हामीले बनाएको सरकारले यो आर्मी पुलिस सशस्त्र छन् नि सबैलाई पिउनदेखि माथिकोलाई 1 लाख रुपियाँ हुनुपर्छ भनेको किन भन्दा, कसरी भन्दाखेरि यसरी हो कि 1 लाख तलब दिइसकेपछि यिनीहरूले यदि भ्रष्टाचार गर्यो भने उसका सम्पत्ति सहितको उ गर्नुपर्छ हामीले
अब एकछिन मैले सोधेँ कि यहाँनिर यो दर्शकको जिज्ञासा हो, भर्खरै मात्र दसैँमा सम्मान गारदको गारद सलामी समेत तपाईँको अध्यक्षले ग्रहण गर्नुभएको थियो उहाँकै आफ्नो प्राइभेट सेनाबाट, होइन?
गराएको। हजुर, हो, होइन भन्न मिल्दैन।
हो नि, त्यो त देख्नु भएको छ नि, होइन? लिनु भएको थियो नि, होइन?
लिनुभएको
कहाँ छ तपाईँको ती सेनाले 20,000 पनि खान पाउँदैनन्, अनि 80,000 रुपियाँ थपेर उहाँहरूलाई सुरु गर्नुहोस् न, तपाईँहरू आदि त जान सक्नुहुन्थ्यो होला नि, आफ्नोमा त्यो व्यवहारमा केही उतार्न नसक्ने। अब राज्य सुधारमा त आफैबाट गर्ने होला नि त, अरूबाट त होइन होला नि त, अरूतिर कतै गर्छन् ती भोलिका कुरा हो।
होइन
तर तपाईँ प्राइभेट कम्पनी चलाउने तपाईँको अध्यक्षज्यूले आफूमा त सुधार गर्न सक्नुहुन्छ नि।
होइन, अहिले सुधार गरेछ त।
कति 50,000 तलब छ?
अहिले 40-50 हजार त अहिले जुन अहिले हाम्रा जुन भाइ बहिनी भाइहरू छ नि अहिले दिएको छ,
एकदम ध्यान दिनु होला फेरि, तपाईँ बिएनबी हस्पिटल लगायतका उहाँको रहेका अरू अस्पतालहरू पनि, अरू उहाँको कम्पनीहरूमा 40-50 हजार तलब छ
होइन, अर्को भन्दा राम्रो दिएको छ। ल,
होइन? भन्नुहोस् न, 40-50 हजार छ?
40-50 हजार त दिएको छ,
छैन भने प्रमाण दियौँ भने हामीले
होइन होइन हेरौँ न, अहिले सबैलाई नै एकैचोटि नै जब जागिर खाने साथै 40-50 हजार दिने भनेको होइन। यो त अहिले त यो त नि उहाँले 1 लाख दिनुपर्छ भनेको के हो भने यो करप्सनलाई रोक्नको लागि र 1 लाख दिइसकेपछि कुनै पनि व्यक्तिहरूलाई भ्रष्टाचार नगरोस् भन्नलाई उसलाई दुईजना परिवार, दुईटा छोराछोरी पढाउन, एउटा श्रीमती पार्न पढाउन पुगोस् भन्नको लागि 1 लाख भनेको हो कि यसरी जाने हो नि त हामी त।
भनेपछि बेलुममा हावा भरिदिने, जहाँ गएर पड्के पनि पड्कियोस् भन्ने तपाईँ अध्यक्ष, तपाईँहरू पनि सपनाको खेती कहिलेसम्म गर्नुहुन्छ हौ कुमारजी?
होइन हामीले होइन हामीले पड्काउन खोजेका होइनौँ। किनभने कर्मचारीले अहिले बालवाला कर्मचारीहरू त नि नेपाली सेनाको सशस्त्रको के अरे निजामतीहरूको कति छ तलब त अहिले जम्मा
होइन, सेवा सुविधा उहाँहरूले पाउनुहोला, तलब वृद्धि हुनुहोला, उहाँहरूप्रतिको हाम्रो सहानुभूति छँदैछ, तर तपाईँ आफूलाई व्यवहारमा उतार्न नसक्ने कुरा सपना बाँडेर
ए बाबु व्यवहारमा त उत्रिरहेछ त, हामीले भनेका कुराहरू पुगिरहेछ त। आज दुर्गा प्रसाईले जति पनि मुद्दा उठाएको छ, जति पनि कुरा उठाएको छ नि त, 100% सही भएर आएको छ नि त। त भन्न खोजेको हामीले के भने धेरै व्यतिथि भयो, धेरै करप्सन भयो, धेरै लुटतन्त्र भयो, त्यसैको विरुद्धमा आज हामीले उठाएको हो नि त। जे कुरा आज हेर्नु न, 10वटा नेता 17वटा मारवाडीले सिद्ध्याएको यो देश हो यो। अहिले ब्याङ्क वित्तीय संस्थाभित्र पनि नि र अहिलेको आइएनजिओ सबभन्दा नम्बर 1 आइएनजिओलाई पहिला खारिज हुनुपर्छ भन्ने मेरो माग भयो। अहिले तपाईँहरूको मिडिया मार्फतबाट आम नेपाली सञ्चार माध्यममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धर्मान्तरण गराउनको लागि आइएनजिओबाट सञ्चालित छ। यसले विदेशीहरूले ल्याएको पैसाहरू, विदेशीले दिएको जुन ल्याउँछन् नि, फन्डिङ ल्याउँछ नि, त्यो यहाँ के भन्छ नि 25% लगाएर 50% चाहिँ उतै लिएर जानेछ भनेपछि
धर्मान्तर रोक्नको लागि पनि आइएनजिओ जस्ता यस्ता बहुरूपीहरूको खारेज हुनुपर्छ भन्ने माग आम रूपमा नेपाली जनताको आवाज पनि हो यो।
खारिज हुनुपर्छ। एउटा कुरो यो। दोस्रो कुरो कर्मचारीभित्र व्यक्तित्वलाई रोकिनुपर्छ। तेस्रो कुरो ट्रेड युनियन खारिज हुनुपर्छ। त्यहाँभित्र रहेपछि ट्रेड युनियनले काम गर्नै दिँदैनन्। ल हेर्नुहोस्, यस्तो पो छ त। अब भयो अहिले अब थोरै घुमेर म फेरि कहाँ गएँ भन्दा जेनजीको पाठमा गएँ। अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले र अहिलेका सम्माननीय के अरे गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले जेनजीको माग तुरुन्तभन्दा तुरुन्त के अरे माग पुरा गरिदिनुहोस्,
वर्तमान सरकारले नै उनीहरूका विषयहरू सम्बोधन गरोस्, नत्र फेरि दुर्गा प्रसाईहरूले टाउको उठाउँछन्, ती जेन्जी भनेकाहरूलाई च्याप्छन्।
समाधान गरोस्। यदि होइन, दुर्गा प्रसाई त टाउको उठाइसकेको छ त, दुर्गा प्रसाई टाउको उठाइसकेको छ। दुर्गा प्रसाईले उठाएको दिन तपाईँलाई केपीले हिजो जेनजीले केपीलाई के अरे केपी र शेरबहादुर देउपाहरूलाई सबैलाई लखड्यो नि, त्यस्तै दुर्गाले फेरि के अरे अहिले गृहमन्त्री र होइन सपना नबान्नुहोस् भने यो एकदम सही कुरा भनेको छु है मैले।
सपना नबाँड्नुहोस्, सपना नबाँड्नुहोस्, सपना नबाँड्नुहोस्। 200-400 को झुन्ड लिएर जेन्जीको युवाहरूको बलबाट बनेको सरकारलाई ढाल्छु भन्ने चाहिँ दिउँसै सपना नदेख्नुहोस्।
कसरी 200-400 होइन, मैले ढाल्छु भन्न खोजेको पनि होइन, उहाँले खोजे
देशलाई सधैँ हिंसा बनाउने कि एउटा दिशा दिएर अब शान्ति कायम हुन्छ, यो देशलाई अब स्थिरता हुन्छ, यो देशप्रति हामीले हाम्रो पनि भूमिका छ, यो देश बनाउनु पर्छ भन्ने छैन।
एउटा दिशा दिनै हो
सधैँ आगो बाल्छु, सधैँ धम्काउनुहुन्छ, सधैँ यसो भएन भने हामी गर्छौँ। कहिले बनाउनुहुन्छ हौ देश तपाईँहरूले?
होइन, हामी धम्क्याएको होइन। हामीले यो देशलाई समृद्धि बनाउनुपर्छ। हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, भगवान् पशुपतिनाथ यो देशमा भगवान् गौतम बुद्ध जन्मिएको देश हो, यो देशमा शान्ति हुनुपर्छ भन्ने मान्छे हौँ हामी।
हो, त्यो सोच तपाईँको अध्यक्षमा भरिदिनु होला कुमारजी।
होइन, होइन एउटै कुरो म भन्छु कि यो व्यतिथिको अन्त्य हुनुपर्छ।
म अन्त्यमा छु आज।
यो 2072 सालको संविधान सहितको गणतन्त्र र सङ्घीयता खारिज हुनुपर्छ। जेनजीले उठाएको माग पुरा गर्नुपर्छ र जेनजीले माग उठाएको मागलाई पुरा भएन भने हामी प्रतिकारमा उत्रिन्छौँ। र अर्को कुरो, श्री 5 महाराज सरकारले दिल्लीमा भएको 12 बुँदे सहमति, त्यस पछाडि आएर के अरे 7 दलसँग भएको 5 बुँदे सहमति छ। यो सहमति यो ठुलो पार्टीहरूले छिटोभन्दा छिटो खुल्ला गरिदिनु पर्यो। अहिलेका त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सुन्नुहोस् है, गिरिजाप्रसाद कोइराला र त्यति बेलाको अहिले उहाँ त अहिले हुनुहुन्न होइन, त अहिले जिउँदो हुने को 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 छन् भन्दाखेरि कृष्ण सिटौला त्यति बेलाको दूत छन्।
त्यसपछि अहिले माधव नेपाल छ। यो 5 बुँदे सहमतिमा त पुष्पकमलजी हुनुहुन्छ, सबै हुनुहुन्छ नेताहरू, अरू कोही छैन, एकजना मात्रै हुनुहुन्न अहिले हामीहरू बिचमा, राजा पनि हुनुहुन्छ।
पुष्पकमलजी नै हुनुहुन्छ नि, त्यो अर्को पक्षका राजा स्वयं नै छन् होइन?
त हामीले भनेको छौँ 2047 सालको संविधानसहित होइन म थोरै थोरै अलिकति होइन, थोरै थोरै मैले अलिकति छुट बाँकी नै रह्यो।
ठिक छ, माग गर्न पाइयो। म कुमारजी अब लास्ट समयले हामीलाई अलिकति
2047 सालको संविधानसहित राजसंस्था पुनर्स्थापनाको लागि जनताको नासो जनतालाई बुझाइबक्सिसो, अब फर्काउने दिन अब आयो भन्ने हामीले बुझेको छौँ भन्ने कुरा राखेको छु मैले।
ठिक छ, तपाईँहरूको लक्ष्यले सार्थक रूपले होस्, नेपाल हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लाग्नु भएको छ।
हजुर, हिन्दू राष्ट्र हुनुपर्छ।
हिन्दू राष्ट्र बनोस् भन्ने शुभकामना पनि छ, तर जहाँ लायो तहाँ जाने, जहाँ मन लायो त्यहीँबाट घोषणा गर्ने परिपाटीको अन्त्य बनोस्। अन्त्यमा छु के भन्नुहुन्छ?
अन्त्यमा मेरो भनाइ के छ भन्दाखेरि हामी वैदिक सनातन मान्ने मान्छे हौँ। 4 वर्ण 36 जातको फुलबारीभित्र सबै नेपालीलाई अटाएको ठाउँ हो। त्यसभित्रमा पनि एउटा बा गए अर्को आमा आए, हाम्रो सम्मान छ। तर त्यो सम्मानलाई अहिले यो सम्मानलाई एकता गरेर लिएर यो देशका 3 करोड नेपाली जनतालाई एकै ठाउँमा अहिले चुनाव त 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। मैले आजैबाट तपाईँकै एउटा भनिदिएको छु।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा दुर्गा प्रसाईजीका केन्द्रीय समितिका सदस्य, त्यसै गरी बागमती प्रदेशका प्रवक्ता, यसै गरी उहाँ सचिवालयका सदस्य हुँदै वार्ता समितिका सदस्य पनि हुनुहुन्छ कुमार बस्नेतजी। निश्चय नै उहाँ शाही नेपाली सेना हुँदै नेपाली सेनामा 20 वर्ष लामो सेवा गरिसक्नुभएका व्यक्तित्व र गत चैतमा 15 गते तीनकुने काठमाडौँ भएको हिंसात्मक प्रदर्शनको आरोपमा उहाँलाई प्रहरी नियन्त्रणमा 78 दिनसम्म कालकोटको सजाय समेत भोगेर अदालतको आदेशबाट रिहा हुनुभएका व्यक्तित्व। हुन त अदालतको अन्तिम निर्णय आउन बाँकी नै छ र दुर्गा प्रसाईले यतिखेर सडकबाटै हिन्दू अधिराज्यको घोषणा गरिसक्नु भएको छ। उहाँले लघुवित्तकादेखि लिएर अनेकौं ऋणका मिनादेखि र ब्याज दरको समेत उहाँले घोषणा गर्नुभएको छ भने राष्ट्रसेवक कर्मचारीहरूलाई 1 लाख तलब बनाइनुपर्छ न्यूनतम भनेर माग्नु भएको छ। सपनाको फल हो कि अथवा दिवा हो अथवा देख्नै पर्ने सपना लक्ष्य हो, त्यो त भोलि उहाँले राजनीतिक पार्टी बनेपछि उहाँको व्यवहारले देखाउनु होला। तर उहाँलाई जसरी जुन ढङ्गबाट बोलीलाई लगाम दिनुपर्ने हो कि एकजना वृद्धलाई जुन किसिमको सम्मान्य प्रधानमन्त्री श्री सुशीला कार्कीजीलाई उहाँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ, निश्चय नै शब्द प्रयोग गरिँदा सभ्यतालाई ध्यान दिनुपर्ने हो कि कतै असभ्यताले आफ्नै अनुहार कतै छर्लङ्गिन्छ कि, त्यो उहाँले विगतमा पनि भोगिरहेको तितो यथार्थ हो। योमा उहाँ सद्बुद्धि आओस् र उहाँको फलोस् फुलोस्, उहाँले लिएको लक्ष्य पुरा होस्, हामी पनि यही कामना गर्छौँ। र आजको कार्यक्रममा आजको अतिथि कुमार बस्नेतसँगै म सागर भोलि बिहान भेट्ने बाँच्छौँ। अहिलेका लागि भने यो कार्यक्रमबाट पूर्ण विराम दिँदैछु। ओम नमः शिवाय।
ओम नमः शिवाय।